खै उतै ल अब यो चाहिँ
ल आमा ओ राम्रो बनाउनु भएको छ त हो।
अब सबै कुरा डिटेल्समा भयो। यहाँ के के छ अब मेयर साहबले पढिदिनुहुन्छ होइन। समसामयिक गीतहरू बनाउनु हुने, समाजसँग सामाजिक घटनामा आधारित गीतहरू बनाएर चाहिँ मिलियन क्लबका मन जित्न सफल प्रकाश सपुत हुनुहुन्छ उहाँ। स्वास्तिमा खड्कालाई हामीले भनिराख्नु पर्दैन, तर उहाँले भन्नुभएको छ म चाहिँ मलाई प्रमोसन चाहिएन, तर म मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ सघाउने नै हो।
पोजिटिभली सोच, सकारात्मक तरिकाले सोच, कुनै पनि कुरा सकारात्मक तरिकाले सोच। आखिर यो साउनमा उहाँको जाने नै थिएछ, त्यतिन्जेल चाहिँ पर्खेर गरेको भए अहिले यो सडकमा होइन कराई हिँड्नुपर्ने। म त अचम्म लाग्छ, खालि सडकमा कराउनु पर्ने।
नमस्कार, गुड मर्निङ। हामी मेयर हर्क साम्पाङको अभियानमा सधैँ पनि यहाँ धरान 18 स्थित ग्रिन टीमा भेला हुने गरेका छौँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियान कोका खानेपानी अथवा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अनि वृक्षारोपण धेरै प्रकारका अभियानहरू छन्। सबै अभियानहरूमा चाहिँ यहीँबाट हामी भेला भएर सरसल्लाह गरेर सहयोग लिने दिने कार्यक्रमहरू यहीँ हुन्छ। आज पनि हामी एउटा सूचना प्रवाह गर्न आइरहेको छौँ। सबैलाई जानकारी भइसकेको छ होइन। हामीले चारवटा म्युजिकल कन्सर्टहरू चाहिँ आयोजना गरिसकेका छौँ मेयर हर्क साम्पाङको अभियानसँग जोडिएको। त्यसैले धेरै भनिराख्नु पर्दैन, सबैले बुझिसक्नु भएको छ। हामीले मात्र कलाकार र मिति मात्रै भन्नुपर्छ, सबैले बुझिसक्नु भएको छ। बरु कहिले सहयोग गरौँ कता गरौँ भनिराख्नु भएको छ उहाँहरूले होइन। त्यसैले यो समय यो मिति कलाकार यहाँ हुनुहुन्छ भन्ने मात्रै जानकारी गराउनुपर्छ, सबै जानिसक्नु भएको छ र दिनेश दाइ। अनि अहिले चाहिँ कोका खानेपानी दोस्रो आयोजना चलिरहेको छ। कोका खानेपानी पहिलो सक्सेस भइसकेको छ। 48 किलोमिटर टाढाबाट 98 दिनमा पानी ल्याउन सफल भइसक्नु भएको छ मेयर साहब र हामी धराने जनता र सबै सहयोगीहरूले। त्यति बेला पनि धेरैजनाले सहयोग गर्नुभएको थियो हाम्रो कार्यक्रमलाई। हामीले पानी र सङ्गीतलाई जोड्ने कार्यक्रम भनेर चाहिँ भनेका छौँ। धेरैले म्युजिकल कन्सर्टको आवश्यकता छ र यो सहयोग ल्याउनको लागि भनेर जिज्ञासा राख्नु भएको छ। त्यो आवश्यकता त थिएन, तर पनि हामीले सङ्गीत र पानीलाई जोडेर कार्यक्रम गर्नुपर्छ भन्ने भएर पनि कार्यक्रमको आयोजना गरेको हो। तर आवश्यकता पनि छ होइन, आवश्यकतै नभएको कार्यक्रम आयोजना गरेको चाहिँ होइन। अहिले चाहिँ कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ आदरणीय दाइ दिनेश बान्तावा परबाट, दाजुलाई सेवारो भने। र यसै गरी स्वतन्त्र महिला दिदीबहिनी होइन, स्वतन्त्र नागरिक महिला दिदीबहिनीको तर्फबाट अध्यक्ष हुनुहुन्छ विष्णु याखा दिदी हुनुहुन्छ। र यसै गरी स्वतन्त्र नागरिक समाजबाट चाहिँ समीर तामाङ हुनुहुन्छ, उहाँले पनि सेवारो गरिदिनु होला। अनि पछाडिबाट हुनुहुन्छ हाम्रो दाजुको नाम, दाजु हजुरले आफै भनिदिनु हजुर। हाम्रो आज चाहिँ गेस्टको रूपमा र सहयोगी दाताको रूपमा आउनु भएको छ कालीबहादुर दाई हुनुहुन्छ। हजुर, उहाँले पनि यसो सेवारो गऱ्यौँ हाम्रो तर्फबाट। यसै गरी हाम्रो म्युजिकल कन्सर्ट र श्रमदाताको रूपमा पनि हाम्रो आदरणीय दाई हुनुहुन्छ राजेश राई दाई हुनुहुन्छ। मैले बसी बसी भने। यसै गरी हाम्रो दिदी हुनुहुन्छ पञ्चमाया तामाङ हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो के अरे महिला दिदी बहिनीहरूको अभिभावकको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ हिरा देवी गुरुङ हुनुहुन्छ। हजुरले पनि उठिदिनु होला। र यसै गरी अब ब्रान्ड टिम अब नछुट्याउने भन्ने त छ, सबै हामी एउटै हो भन्ने त छ, तर पनि त्यो चाहिँ चाहिन्छ क्या कहिलेकाहीँ टिम युनिटी अनि त्यो ट्युनिङ मिल्ने भन्छ नि, हो त्यस्तो खालको आफ्नो फ्लेभर। त्यहाँ हुनुहुन्छ हाम्रो दाई, एउटा ब्रान्डै बनेको छ म्याक्स टिम भनेर, त्यहाँका चाहिँ लिडर हुनुहुन्छ म्याक्स राई त पछाडि हुनुहुन्छ। हामी यसरी नै सर्ट एन्ड स्विट तरिकाले कार्यक्रम गर्छौँ। र यसै गरी यहाँ हाम्रो हुनुहुन्छ गङ्गा दिदी, उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न, उहाँ चाहिँ रोज गार्डनको अध्यक्ष पनि हुनुहुन्छ। सबैभन्दा पहिला त्यो रोज गार्डन दिदीबहिनीहरूको समूहले बनाउन सफल हुनुभएको थियो र त्यो रोज गार्डनको एकदमै संसारैभरि चर्चा पनि भएको थियो। मेयर हर्क साम्पाङले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ एकदम महिला सशक्तिकरणको कुरा गर्छन् मान्छेहरू, तर मुखले गर्छन्, व्यवहारमा गराउन सक्दैनन् भन्ने थियो। त्यो कुरा चाहिँ मेयर साहबले चाहिँ काम गराउन सक्नु भएको छ होइन। यसै गरी प्रसाद भाइ हुनुहुन्छ, सबै हाम्रो अब सबै हामी एउटै हो, प्रसाद राई हुनुहुन्छ होइन। यसै गरी सबै धेरै भन्नु पर्दैन, सबैले चिन्नुहुन्छ। अनि घन्टाघर टिकट हाउसमा हामीलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमादेखि सहयोग गर्नुहुने हाम्रो तारा हुनुहुन्छ। यहाँ लुकी लुकी पछाडि उठ काम गर्नुपर्छ भनेर हेर्नु न, ठग्नु ठग्नु खोजेको। अनि मेयर साहब यता अलिक पर हुनुहुन्छ।
अस्ति मेयर साहब चाहिँ मङ्गलबारको दिन चाहिँ श्रमदान गर्न भनेर चाहिँ उहाँले चाहिँ फायर लेन बनाउन जानुभएको थियो र अफिस पनि जान भ्याउनु भएको थिएन। त्यसैले आज म छिटो छिटो अफिस जाने भनिराख्नु भएको छ। हामी छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउँछौँ र नगरपालिकामा पनि आज मेयर साहबलाई हामी यस पछाडि पनि त्यहाँ भेट्नेछौँ। हाम्रो कार्यक्रमको केही तयारी गर्नुपर्छ नगरपालिकाबाटै। म यहाँ जे छ म्यानेजर पनि भन्नु पर्दैन मैले धेरै, सिल्भर इन्टरटेनमेन्टका CEO Saurabh श्रेष्ठ अनि कार्यक्रमको कोअर्डिनेटर मिना सिंह म आफै छु। अनि यहाँ जे छ सौरभ भाइले सबै कुराहरू म्यानेज गरेर बनाइदिनुहुन्छ, म चाहिँ पढ्ने मात्रै हो। त्यसैले यहाँ जे छ त्यही कुराहरू चाहिँ पढ्न चाहन्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान कोका खानेपानी आयोजनाको लागि a charity concert for Kokha Khanepani chapter 2 live in Dharan. Date 29 Chaitra 2081 Friday, April 11 2025, time 5 बजे, venue public high school ground Dharan 12, artist Dhiraj Rai and band. अनि आर्टिस्टहरूको नाम भन्दा चाहिँ ताली पड्काइदिनु त, ताली बजाइदिनु त उहाँहरूलाई सम्मानसहित धरानको विकास र समृद्धि र धरानलाई पानी खुवाउनको लागि उहाँ कलाकारहरू चाहिँ निःशुल्क रूपमा आउँदै हुनुहुन्छ। त्यसैले ताली पनि ठुलो हुँदो रहेछ होइन। कलाकारहरू हुनुहुन्छ धीरज राई एन्ड ब्यान्ड। यसै गरी हुनुहुन्छ हाम्रा एकदमै समसामयिक गीतहरू बनाउनु हुने, समाजसँग सामाजिक घटनामा आधारित गीतहरू बनाएर चाहिँ मिलियन क्लबका मन जित्न सफल प्रकाश सपुत हुनुहुन्छ उहाँ। यसै गरी नेपाली सिनेमा उद्योगले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेर पत्याइसकेको र उहाँका 101 सिनेमाहरू हिट भइसकेका छन्। हामीले भन्नु पर्दैन, स्वस्तिमा खड्कालाई हामीले भनिराख्नु पर्दैन। तर उहाँले भन्नुभएको छ म चाहिँ मलाई प्रमोसन चाहिएन, तर म मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ सघाउने नै हो भनेर आउन लाग्नु भएको छ नायिका स्वस्तिमा खड्का। उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ त्यो दिन होइन। र उहाँ प्रकाश सपुत र स्वस्तिमा खड्काको कुरा गरिरहँदाखेरि उहाँले चाहिँ धरानको खानेपानी अभियानलाई, मेयर हर्क साम्पाङको अभियानलाई र धरानलाई सघाउँदै आउनु हुँदाखेरि हामीले पनि उहाँहरूलाई केही गरौँ न त हाम्रो तर्फबाट भन्ने भएको छ। त्यसैले यही चैत्र 22 देखि रिलिज हुने चलचित्र बसन्त, चर्चित गायक तथा नायक प्रकाश सपुतको निर्देशनमा तयार भएको चलचित्र प्रकाश सपुत र स्वस्तिमा खड्काको अभिनय रहेको चलचित्र बसन्त पनि रिलिज हुँदैछ। त्यो पनि त्यसको लागि पनि हामी अग्रिम शुभकामना, सफलताको शुभकामना र बधाई पनि दिन चाहन्छौँ। र यो बसन्त चलचित्र पनि हामी सबै मेयर हर्क साम्पाङका सहयोगी, समर्थक, शुभेच्छुक हामी सबै धरानी जनताले पनि हेरौँ भन्ने अपिल पनि गर्दछौँ। काममा सहकार्य पनि हुनुपर्छ भन्ने लाग्छ कहिलेकाहीँ होइन। यसै गरी पूर्वकै पहिला आइडल पनि भनिसक्नु ताप्लेजुङ हो, ताप्लेजुङ आइडल पनि बनिसक्नु भएको छ। एकदमै राम्रा गायक हुनुहुन्छ होइन। यसो हेरे पूर्वतिर भन्ने चाहिँ मेल भर्सनका गायक थुप्रै गीतहरू अहिले भ्याइ नभएको छ उहाँहरूलाई कन्सर्ट गर्नको लागि। पदम राई हुनुहुन्छ, पदम राईको पनि ताली दिनु होला। अनि एकदम साह्रै धेरैले मन पराउनुहुन्छ कि हाम्रो एकजना गायिका हुनुहुन्छ, एकदम मेलोडियस आवाज होइन। उहाँलाई चाहिँ धेरैले काम पनि दिनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। जुनसुकै भर्सटाइल सिङ्गर, जुनसुकै प्रकारको गीत गाउन सक्ने क्षमता भएको बहिनी सुनिता थेगिम पनि आउँदै हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। र यसै गरेर युथहरूले अहिले सबै हामीले मिक्स म्याक्स टाइपको कार्यक्रम आयोजना गर्नुपर्छ। अहिले युथहरूलाई एकदमै चाहिँ मन पराउनु भएका Kehar Singh Limbu, Kehar and Joy band भनेर छ। उनीहरूको एकदमै अस्ति चाहिँ काठमाडौँका मेयर बालेन शाहले पनि उहाँलाई चाहिँ चुज गरेर चाहिँ आफ्नो कार्यक्रममा लानु भएको थियो। मतलब उहाँले लानुभयो, हामीले ल्याउने भन्ने होइन, उहाँको प्रतिभाको कदर गरेर ल्याउने हो होइन। Kehar Singh Limbu, Kehar and the band भन्ने छ उहाँको। धरानकै चर्चित ब्यान्ड छ। धरानमा कसको नाम आउँछ सबैभन्दा पहिला ब्यान्ड भन्दाखेरि चाहिँ the outsider Nepal भन्ने छ। धरानको चर्चित ब्यान्ड, उहाँहरूले पनि अहिले खानेपानी अभियानलाई सघाउँदै हुनुहुन्छ। ताली नै आएन, धरानको भएर ताली आएन। अनि अर्कोजना कलाकार हुनुहुन्छ 8 नम्बरमा, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर भन्ने गीत चर्चामा छ। प्रदेश लिम्बूले पनि सघाउँदै हुनुहुन्छ हामीलाई। र यसै गरी उहाँको चाहिँ कम्युनिटी बेसमा पनि एकदमै राम्रो छ। अर्को आर्टिस्ट हुनुहुन्छ, उहाँका गीतहरू पनि एकदमै चर्चामा छन्। अरूसँग कम्पेयर त नगरौँ भन्छु, तर कतिले चाहिँ कम्पेयर गर्नुहुन्छ। इन्डियाको चाहिँ अलका याग्निकसँग उहाँको स्वरलाई तुलना गर्नुहुन्छ धेरै अडियन्सहरूले। उहाँ हुनुहुन्छ अनु चौधरी। अनु चौधरीको स्वर चाहिँ धरानसँग परिचय गराउन मन पनि छ। यो चाहिँ गर्दिनँ।
अनु चौधरी स्वरसँग चाहिँ धराने अडियन्सलाई पनि हामीले परिचित गराउँछ, राम्रो प्रतिभा कदर गर्दै। र हास्य कलाकारमा हुनुहुन्छ हाम्रा उमेश राई, धरानकै हुनुहुन्छ, फुलेन्देखी आमा हुनुहुन्छ। उहाँ चाहिँ एकदम चट्ट साडीमा अस्ति सबै रेडी भइसक्नु भएको छ। उमेश राई हुनुहुन्छ फुलेन्देखि आमा। सबैजना कलाकारहरूलाई धरानमा चैत्र 29 गते हार्दिक स्वागत गर्दै सधैँको जस्तै कार्यक्रम हामी भव्य र सभ्य बनाउनेछौँ। कार्यक्रमसँग सबै परिचित हुनुहुन्छ, त्यसैले हामीले समय कम, मात्र 2 हप्ता छ। अब यो 2 हप्तामा चाहिँ हामीले तन मन धन सबै दिएर टाउकोले टेकेर घुँडाले टेकेर धरानमा पानी ल्याउने अभियानमा लाग्नु पर्यो। यो कार्यक्रम भनेको कोअर्डिनेटर मिना सिंहको मात्रै होइन र म्यानेजर सौरभ श्रेष्ठको मात्रै पनि होइन, यो सारा समग्र धरानी जनताले पानी खाने हो। त्यसैले यो उसको मात्रै हो, म सघाउँदिनँ भन्ने टाइपको सोच नराखौँ होइन। अनि एउटा चाहिँ अहिले मैले एक्सक्युज के मागेँ भने धेरैजना कलाकारले मेयर हर्क साम्पाङको अभियानमा यो साङ्गीतिक कार्यक्रममा सघाउने इच्छा राख्नु भएको थियो। म्युजिकल कन्सर्टको पनि आफ्नै क्राइटेरिया हुन्छ, टाइम हुन्छ होइन, त्यसैले धेरैजनालाई कलाकारहरूलाई अटाउन सकिने। योपल्ट पनि हामी निरन्तर रूपमा यो कार्यक्रमको आयोजना गर्छौँ। मेयर हर्क साम्पाङको अभियान र हाम्रा कलाकारहरूलाई जोड्ने कार्यक्रमहरू भइरहन्छ। ठिक्क ठिक्क टाइम मिलाएर त्यति बेला हामी तपाईँहरूलाई समेट्दै लानेछौँ। अहिले जसले सघाउन आउनु भएको थियो यसलाई परै लगिदिन्थ्यो त मोबाइललाई, अनि धेरैजनाले म सघाउँछु म सघाउँछु भनिराख्नु भएको थियो। अब यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै क्षमा प्रार्थी पनि छौँ। अर्को इभेन्टहरूमा तपाईँहरूलाई हामी सबैजनालाई जोड्दै जोड्दै लानेछौँ। अब अहिले चाहिँ हामीले उहाँ जो नाम अनाउन्स गऱ्यौँ उहाँ कलाकारहरूलाई चाहिँ ल्याउँदैछौँ। सबैले हामीले उहाँहरूलाई सम्मान गरौँ होइन, सबैले टिकट काटौँ र हाम्रो टिकट दर रहेको छ general ticket 500, fan fee through 700, premium ticket 1000, VIP ticket 3000, donation ticket चाहिँ 7500 किन राख्यौँ भन्दाखेरि एउटा पाइपको के अरे मूल्य हो त्यो होइन, एउटा पाइप बराबरको मूल्य चाहिँ हामीले डोनेसन टिकटमा राखेका छौँ। कार्यक्रम र अभियानसँग मिल्दोजुल्दो काम गर्नुपर्छ हामीले। अस्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको गर्दाखेरि चाहिँ 7500 5500 राखेका थियौँ डोनेसन टिकट भनेर। अहिले चाहिँ यो एउटा पाइप बराबर किन आधी पाइपको मात्रै गर्ने भन्ने भएर एउटा पूर्णता दिनको लागि एउटा पाइपको डोनेसन टिकट चाहिँ 7500 हुनेछ। यो चाहिँ शिलालेखमा पनि नाम रहनेछ। तपाईँहरूले सहयोग सधैँ सँगै मनोरञ्जन पनि गर्न सक्नुहुनेछ। स्पेसल सपोर्टर भनेर हामीलाई कार्यक्रममा धेरैजना चाहिन्छ, सियोदेखि फालीसम्म भन्ने एउटा भनाइ छ होइन। यसमा चाहिँ स्वतन्त्र नागरिक समाज हुनुहुन्छ, ताली चाहिँ दिँदै गर्नु होला पछाडि बस्ने दाजु दिदीहरूले। सचेत धरानी समूह हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी समूह हुनुहुन्छ, गोर्खा चौतारी हुनुहुन्छ होइन। अनि केन्द्र मोसन पिक्चर्स हुनुहुन्छ, उहाँले चाहिँ कोका खाने पानी पहिलो सुरुवाती चरणमै 4 लाख बराबरको डोनेसन गर्नुभएको थियो पाइप किन्नको लागि। केन्द्र मोसन पिक्चर्स हुनुहुन्छ अहिले पनि सहयोगको लागि। अनि काठमाडौँमा एकदमै चर्चामा रहेको कलाकार, जो कलाकारहरूलाई धेरै कलाकारहरूलाई जोड दिने काम गरिदिनु भएको छ, अनानिके ब्युटी सलोन काठमाडौँ, सुरबिन बान्तावा हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलाएका छौँ यो कार्यक्रममा। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि धरान बुद्ध चोक स्थित रहेको चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित डाइटिसियन, यो डाइटिसियन क्लिनिक भन्ने बुढासुबा टेन्ट हाउस पनि हुनुहुँदो रहेछ। Thakali kitchen Buddha Chowk, UN college and Navodaya +2, अनि यसै गरी स्पिड इनर्जी ड्रिङ्क पनि रहेछ। अनि ग्रेस इन्टरनेसनल एजुकेसन भनेर पनि रहेछ यहाँ। यसो सबै सौरभ भाइले बनाइदिनु भएको, म चाहिँ पढ्ने मात्रै हो। अनि साउन्ड पार्टनरको रूपमा सदा चाहिँ हाम्रोमा हुनुहुन्छ सुन्दर साउन्ड दाई। कहिलेकाहीँ चाहिँ कामको चापमा चाहिँ अलिअलि भनाभनी हुन्छ, तर माइन्ड नगर्नु दाजु, काम गर्दाखेरि त कहिलेकाहीँ आउँछ, दाजुले पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ, तर हामी त्यसलाई छोडिदिनुपर्छ, फेरि पनि काममा जुट्नुपर्छ। Sundar sound services private limited, Sundar दाईलाई यहीँबाट हामीले सम्मान व्यक्त गरौँ, ताली पनि दिनु होला। अनि सिनेमा पार्टनरको रूपमा रहनुभएको छ फ्रेन्च सिनेमा, उहाँहरूसँग पनि हाम्रो एकदमै इन्टिमेट छ क्या। सिनेमा चलाउँदादेखि लिएर उहाँहरूले हल कति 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 दिने सोहरू भन्नेदेखि लिएर सबै चाहियो। एउटा पूर्ण सहर बन्नको लागि एउटै कुराले मात्र पूर्ण हुँदैन, सिनेमा, सङ्गीत, खेलकुद, एभ्रिथिङ होइन। अनि फ्रेन्च सिनेमा हुनुहुन्छ, सिसिटिभी पार्टनर पनि हुनुहुँदो रहेछ योपल्ट चाहिँ। अब चाहिँ होसियार हुनु होला कार्यक्रममा, जे पाए त्यही गर्नु पाइएन। सिसिटिभी पार्टनर हुनुहुन्छ के हो, जिग्बी कम्प्युटर्स भनेर रहेछ।
अनि अनलाइन टिकेटिङ अस्तिको पल्ट पनि खल्तीमा एकदमै राम्रो प्रभाव परेको थियो। अहिले चाहिँ मिडिया के अरे प्रविधिले त्यतिको चाहिँ प्रभाव पुर्याएछ भन्ने कुरा चाहिँ अस्तिको टिकट कटाइबाट पनि थाहा भएको थियो। अनलाइन टिकेटिङ खल्ती आजबाट खल्ती एप मार्फत टिकट लिन सक्नुहुनेछ आजैबाट है। अनलाइन टिकेटिङ र इभेन्ट कोअर्डिनेटर मिना सिंह म आफै छु, सेवारो मैले नभन्दा पनि हुन्छ होइन। इभेन्ट बाई सिल्भर इन्टरटेनमेन्ट भनेको चाहिँ संस्था छ हाम्रो, एकदमै राम्रो साङ्गीतिक इभेन्टहरू आयोजना गर्ने के अरे सिइओ सौरभ श्रेष्ठ हुनुहुन्छ। अनुहार उता देखाउनु न। अनि अब यसरी नै अब मेरो साथ चाहियो। अब चाहिँ हाम्रो यो अभियानका नायक, अब सबैले नायकै भन्नुहुन्छ, अनि त्यही भएर नायकै भन्ने हो, राष्ट्र नायक नै भन्छु म चाहिँ। धेरै उहाँहरूको आइरहेको थियो होइन। मेयर हर्क साम्पाङज्यू चाहिँ आइदिनु पर्यो, अब यो ओपनिङ गर्नु पर्यो नि अहिले।
चिया खाँदै
छिटो न, यहाँ लुकिरहेछ है, ल्याउँदा पनि धन्यवाद पनि दिनुहुन्न भनिदिन्छ अहिले। अनि लु दिदीहरू पनि उठ्नु ल,
है, को खालको छ भन्नु न। ल बस्नु न, बस्नु
त्यही होइन। यो को हो? ए मिडिया हो, अहिले पर्दैन।
ए त्यो
अहिले ल मेयर साहब
राष्ट्रगान हो।
राष्ट्रगान गाउनु, ए ए लु गाउनु, गर्ने भने गरौँ न त नि।
ए के हाम्रो धरती हाम्रो आकाश। ल यहाँ एउटा खिचौँ, ल खिचौँ, तिमीले खिच त्यतिकै पारेर। ल
ल सबैजनाले खै उतै ल।
ल आमा ओ राम्रो बनाउनु भएको छ त हो।
अब यो चाहिँ अब सबै कुरा डिटेल्समा भयो, यहाँ के के छ अब मेयर साहबले पढिदिनुहुन्छ होइन, अनि कलाकारलाई welcome गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
ल म खतरा खतरा धन्यवाद दिइहाल्छु।
ल
ल ल बसौँ एकचोटि, बसौँ, ल बसौँ, सबैजना बसौँ।
ल ल ल
ल म मात्रै उभिन्छु, सबैजना बसौँ। तपाईँ पछाडि जानु, पछाडि जानु है, तिम्रो त्यहाँ उभो सबैजना।
ए समीर नबस्ने? ए ल समीर त्यहाँ बसेर गर्नु नि त।
के अरे सबैभन्दा पहिला चाहिँ मलाई यो पोस्टर मन पर्यो। कसले डिजाइन गर्नुभयो?
हाम्रो देवी घिमिरे, देवी घिमिरे कहाँ
देवी गिरी
देवी घिमिरे काठमाडौँको जुन डिजाइनर गर्नु हुनुहुन्छ उहाँलाई धेरै धेरै
काठमाडौँ।
सूर्य किन?
धन्यवाद दिन चाहन्छु। अब यो चाहिँ नि हाम्रो के छ भने, तपाईँ छेली होला यता बस्नु। हाम्रो के हुन्छ भने आवश्यकता होइन ले निम्त्याउँछ सब। जीवनमा थुप्रै कुराहरू हुन्छ होइन, समस्या समाधान गर्नुपर्ने पाटो हुन्छ एउटा होइन, समस्याहरू हुन्छ। त्यो समस्यालाई समाधान गर्नका लागि हाम्रो आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीले काम गर्छौँ। र धरानमा जे जति हामीले गरिराखेका छौँ र नेपालमै जे जति हामीले गर्नुपर्छ भन्ने मलाई चाहिँ बोध हुन्छ। धरानकै मात्रै खालि कुरा गरेर पनि हुँदैन। हाम्रो यो श्रम अभियान भनेको धरानको एउटा पेवा निजी अभियान होइन, किनकि हामीलाई वर्षौँदेखि धरान बाहिरका मानिसहरूले पनि आर्थिक रूपमा, श्रमगत हिसाबले, हरेक किसिमले चाहिँ नि नैतिक हिसाबले सघाइराख्नु भएको छ। इनफ्याक्ट यी कलाकारहरू जो उहाँ यहाँहरू देखिनु के अरे देख्दै हुनुहुन्छ, यी कलाकारहरू उहाँहरू चाहिँ नि हाम्रो धरानको होइन। यो अर्थमा हाम्रो यो श्रमको अभियान होइन, हाम्रो आवश्यकतालाई टार्ने अभियान यो चाहिँ धरानको मात्रै पेवा, हर्क साम्पाङको निजी अथवा चाहिँ दुई चारजना यहाँ यसो चाहिँ नि सधैँभरि एउटा होल टाइमर जस्तो तरिकाले हिँड्ने मान्छेहरूको मात्रै पेवा चाहिँ होइन, यो देशकै अभियान हो। त्यो अर्थमा देश बनाउने अभियानमा हामी जुटिरहन्छौँ होइन, केही न केही गरि नै रहन्छौँ। केही गरिएन भने के हुन्छ भन्दाखेरि शून्यता हुन्छ, भ्याक्युम हुन्छ, र केही नगर्नु, केही नगरेको अवस्था नै मृत्यु हो है। मान्छे जन्मेपछि मर्छौँ, तर मर्नुभन्दा अगाडि पनि मर्छौँ हामी है। जब हामी केही गर्दैनौँ नि, भात मात्रै खाइन्छ, अन्नको नाश मात्रै हुन्छ होइन।
धरतीको बोझ।
अनि त्यसले गर्दाखेरि त्यो पनि मरेको अवस्था हो। त्यसले गर्दाखेरि हामी नेपाली बाँचेको अवस्थामा बाँच्नुपर्छ, वास्तविक जीवन बाँच्नुपर्छ भन्ने हाम्रो चेतना छ। र त्यही अर्थमा हामीले चाहिँ नि थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ। र यो कन्सर्ट पनि जुन हामीले आयोजना गरिरहेका छौँ, यो पनि त्यस्तै एउटा चाहिँ नि कार्यहरूमध्येकै एउटा कार्य हामीले गरिरहेको अवस्था छ। र यसका लागि सबैभन्दा पहिला म मिना दिदीलाई, हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र साइड बाई साइड हाम्रो Saurabh Shrestha sir, Silver Entertainment Private लिमिटेडका managing director proprietor हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र उहाँहरूको टिममा होइन प्राविधिक हिसाबले, सामाजिक अभियानको हिसाबले होइन विभिन्न किसिमले चाहिँ नि जुन सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँको चाहिँ नि हामी थोरै मान्छे मात्रै भेला हुन सम्भव भयो होइन, यहाँ थुप्रो छौँ, फेरि यति मान्छेको मात्रै अनुहार हो रहेछ अनि यसले मात्रै गर्ने रहेछ भन्ने खालको चाहिँ अर्थ हामीले कतै लगाउनु हुँदैन। यो एउटा प्रतिनिधि चाहिँ अनुहार हो। साथै थुप्रै अरू पनि जे जति हामी श्रममा छौँ, हजारौँ लाखौँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि अब यो कोका खानेपानीको लागि च्यारिटी सो पहिला पनि हामीले एकचोटि गरेका थियौँ, त्यसमा पनि सहभागी बन्नुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई म स्मरण गर्न चाहन्छु र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। भने यसपालि पनि हामीले चाहिँ नि कोका कन्सर्ट गर्दैछौँ, च्यारिटी कन्सर्ट च्याप्टर 2। त्यसका लागि चाहिँ नि आफ्नो अमूल्य समय, आफ्नो कला, आफ्नो हुनर, कलाकारसँग के हुन्छ? कला हुन्छ है। कलाकारको सबथोक कलै हो है। सबथोक दिएर चाहिँ हामीलाई सघाउनका लागि होइन विशेष दिन चाहिँ नि 2081 साल चैत्र 29 गतेको दिन चाहिँ आउँदै हुनुहुँदो रहेछ चाहिँ नि हाम्रो प्रकाश सपुत हाम्रो सर, उहाँलाई अग्रिम धन्यवाद दिन चाहन्छु।
चैत्र 29
त्यस्तै गरी स्वास्तिमा खड्का नायिका, उहाँलाई धन्यवाद दिन चाहन्छु।
नायिका
धीरज राई एन्ड ब्यान्ड है चाहिँ नि लुकी लुकी आँखा तिमी होइन नजुदाउ त्यसरी, पहिला म कोठामा नाच्थेँ एक्लै हावामा क्या होइन, अनुहार न दनुहार नाच्थेँ।
नजोड त्यसरी
गीत राम्रो थियो नि त, गीत राम्रो थियो होइन।
लुकी लुकी
एउटा चाहिँ नि लेजेन्ड उहाँलाई हार्दिक धन्यवाद छ। त्यसै गरी चाहिँ नि प्रदेश लिम्बू हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुनिता थेगिम, यसो हेरे पूर्वतिर, अब पूर्वतिर हेर्नै पर्ने भयो होइन, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनु चौधरी, उहाँलाई पनि हार्दिक धन्यवाद छ। त्यसै गरी पदम राई आउँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी the outsiders Nepal भन्ने त्यो ब्यान्ड हो, आउटसाइडर्स नेपाल भन्ने ब्यान्ड आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिहान यो चाहिँ धरानकै हो
त्यसै गरी केहर एन्ड जोय भन्ने पनि एउटा ब्यान्ड आउँदै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र लास्ट बट not list भन्छ उमेश राई फुलन्देकी आमा है,
कमेडियन।
यो हाम्रो चाहिँ नि उमेशजी है, अचम्म लाग्छ छोरी मान्छेको गेटअपमा साह्रै राम्री देखिन्छ होइन। उहाँ एउटा हास्य कलाकार, व्यङ्ग्य कलाकार र चाहिँ एउटा जीवन्त मनोरञ्जन दिने कलाकार। उहाँले पहिला पनि हामीले सघाउनु भएको छ। इनफ्याक्ट एउटा सोमा उहाँको के अरे प्रस्तुति भएको छ र यसपालि उहाँ पनि आउँदै हुनुहुन्छ। र यी सम्पूर्ण कलाकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो एकजना अनुहार नपरेको मान्छे होइन, गीत गाउनेछ त्यो दिन चाहिँ होइन, त्यो दिन चाहिँ गीत गाउनेछ।
त्यो दिन चाहिँ
अस्ति पनि गीत गाउँ भनेको सुम्निमा पाराको उसमा, तर क्राउड धेरै भएर त्यहाँनिर थाम्न सक्नु भएर मैले चाहिँ त्यो पब्लिकको समय, दर्शकको समयलाई मैले लिन चाहिनँ।
धेरै
तर यसपालि म डेफिनेटली एउटा गीत गाउँछु, एउटा दुईवटा कति हुन्छ है, त्यो छ। र यसरी चाहिँ हामीले मनोरञ्जनलाई विकाससँग जोड्दैछौँ। अब कतिले भन्छ अब त्यसरी यो बोल्छ भन्छ, बोलेन भने अभियान चल्दैन। यसो विचार गरौँ, म बोलिनँ भने के हुन्छ? विष्णु दिदी आउनुहुन्छ बोल्नु, यो लाटा भएछ के रिसायो कि, कबिरजी आउनुहुन्छ यसो के छ बोल्नु, म्याक्सजी आउनु बोल्दिनँ, कोहीसँग बोलिनँ भने के हुन्छ है? बोल्नुपर्छ, मैले बारम्बार भन्दैछु। तर बोलीमा के बोल्दैछौँ हामीले है? मान्छेले भन्छ के गर्यो हर्क साम्पाङले भन्ने पनि छन् होइन, हामीले मन नपराउने मान्छेहरू पनि छन्, हुनुपर्छ, केही छैन। सबै मान्छे फेरि समर्थक भइहाल्यो भने त त्यो गेम पनि हुँदैन फेरि होइन। खेलाडीहरू उतापट्टि पनि खेलाडी हुनु पऱ्यो नि, टेबल टेनिसमा ठ्याक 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 उता छैन भने भित्तासँग खेलेर के जित भने जस्तो अलिक फेरि बढी भयो। मान्छेलाई जोड्न सक्नु नै विकास हो है।
है। मान्छेले भन्छ नि घर बनाउनु विकास हो भन्छ, बाटो बनाउनु विकास हो, होइन। समाजलाई एक ठाउँमा ल्याउन सक्नु नै विकास हो। समाजलाई एक ठाउँमा ल्याउन सक्नु है, विविधता मान्छे खालपरीको मान्छेलाई एक ठाउँमा ल्याउन सक्नु होइन, एकतामा बाँध्न सक्नु, सँगै काम गराउन सक्नु जतिको ठुलो विकास अरू केही पनि छैन। त्यो विकास चाहिँ हामीले धरानमा गरिरहेका छौँ। आज मैले यो अभियानहरू नचलाएको भए सौरभजीसँग हाम्रो भेट हुँदैन थियो, कहिले कहिले भेट हुन्थ्यो, के छ सर, मा ठिकै छ, हात मिलाएर सक्यो। मिना दिदी बिजी उता होइन, केमा बिजी।
केमा हो केमा
हामी किन जोड्दैछौँ त, केले जोड्दैछ हामीलाई है? त्यो यो सम्पूर्ण मान्छेहरू आज जोडिँदैछ, त्यसको मियो के हो र को हो होइन, के को कारणले र कसको कारणले जोडियो त? त्यसतर्फ चाहिँ नहेर्ने। ढुङ्गा बोक्यो भन्छ, पाइप तान्यो भन्छ, फेरि फालपरीको त्यहाँनिर फोटो पनि राख्नु भएको छ, उतापट्टि पाइप ताने, पाइप तानेर विकास हुन्छ भनेर है, पानी लिएर वर्ल्ड रेकर्ड राख्नु।
सिटी पुग्दै
त्यो लौरो बोकेको कुरा नगर्नु है, त्यसलाई म चिन्दिनँ पनि भन्नु नमिलेको। यतापट्टि ढुङ्गा बोक्यो, ए ढुङ्गे मेयर भनेर मलाई 3 महिना गाली गर्यो। अहिले घुङ्गे पार्कमा त्यही ढुङ्गा बोक्ने ढुङ्गाकै होइन, फेरि ढुङ्गाकै आकृति ढुङ्गामा किन बनाउनु, तर बनाउँदै हुनुहुँदो मूर्तिकारलाई सम्झन चाहन्छु, धन्यवाद है। यसरी हामीले चाहिँ के हो त भन्दाखेरि एउटा अभियान, एउटा जागरणको अभियान। म सधैँभरि आफूलाई एउटा नगर प्रमुख भन्दा पनि एउटा अभियन्ताको रूपमा चिनाउन चाहन्छु है, किनभने अभियान भनेको आजीवन रहन्छ, नगर प्रमुखको पद भनेको चाहिँ त्यो 5 वर्ष हुन्छ होइन, त्यसको ठुलो हुँदैन। त्यसले गर्दाखेरि एउटा अभियानमा हामी छौँ। अब हाम्रो अभियान यति ठुलो र विशाल अभियान बनिरहेको छ, अझै बनाउनुपर्छ ताकि सबै मान्छे जोडिएर यो देशलाई उठाउने काम गरौँ है। मैले अघि भने विरोध गरेर अर्को खुट्टा तानेर अरूलाई नराम्रो देखाएर होइन देश बन्नेवाला छैन। अरूको दोष कोटाइराखेर है त्यसको त अनुहारमा कोची रहेछ, यतापट्टि पोत्रे गाला होइन भनिराख्यो भने है, त्यसको नाक त हेर थ्याप्चे न्याप्के लुलो मात्रै देख्छ, यसको नाक चाहिँ फेरि पर है मान्छे पुगेको छैन नाक पुगिसक्यो भन्ने खालको लामो होइन, त्यसको आँखा टोड्के रहेछ, त्यसको चिम्से सानो देख्छ क्या त्यसले भन्ने किसिमले जब हामी बोलिरहन्छौँ नि, हाम्रो देशमा चाहिँ त्यो छ क्या समस्या होइन। नाक हेरिहाल्छ, नाक हेऱ्यो यसो हेऱ्यो थ्याप्चे नाक, ए त्यो त म मेरो चुच्चे छ, त्यसलाई म नेता किन मान्नु, त्यो त नाकै मिलेन हाम्रो होइन। अनि थ्याप्चे नाकले पनि यसो हेऱ्यो, ए टोड्के आँखा चुच्चे नाक, त्यसलाई मैले नेता किन मान्नु, त्यसको अभियानमा किन जानु। यो भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्नु सकेन। अब त्यतातिर होइन देश, यतातिर आउनुपर्छ भन्ने अभियान हो यो। यो चान्चुने अभियान होइन। लाग्ला एउटा पानी लिएर खान्छ, बिरुवा रोप्छ, तमासा देखाउँछ, त्यो भिडियो होइन। यो त ठुलो एउटा जागरण हो है। र यही जागरणको अभियानले, यही तपाईँको चाहिँ श्रमदानको अभियानले यो देश बनाउने हो। म सबैजनालाई त्यसरी चाहिँ पोजिटिभली सोच्नका लागि म अनुरोध गर्न चाहन्छु है। देश बन्यो भने हामी सबैले सुख पाउँछौँ, न्याय पाउँछौँ, यही देशमा रोजगारी हुन्छ। आज हेर्नु त हामी सबैजनाको मान्छेको घरबाट कोही न कोही विदेशमा छ है, कोही न कोही विदेशमा छ। कति नमज्जा लाग्छ नि, लाग्दैन? लाग्छ कि लाग्दैन है? कसैको श्रीमान विदेशमा छ, कसैको श्रीमती विदेशमा छ, कसैको छोरा विदेशमा छ, कसैको छोरी विदेशमा छ है। किन त भन्दाखेरि हामीले कामै गरेनौँ कहिले। काम गर्ने मान्छेलाई है यो त पसिना गनाउँछ लाताले दिनु पर्ने, गफ गर्ने मान्छे चाहिँ ठुलो मिठो राम्रो गफ गर्यो भने ठुलो नेता रहेछ भनेर नमस्ते गर्नुपर्ने उसलाई है। नेता पनि हाँ गरेर हिँड्नु पर्ने। सबै कुरा चेन्ज गर्नुपर्छ हामीले होइन। फोटो खिच्दा पनि मेयर चाहिँ बिचमा बस्नुपर्ने, बिचमा उभिनु छोडेको म। किन मेयर चाहिँ बिचमा उभिनु पर्ने? What is the reason होइन? मेयर बिचमा उभिनु पर्ने किन? उसले खदामाला लाएर हिँड्नु, रेड कार्पेटमा टेकिहिँड्नु पर्ने होइन। गरिब दुखीको चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यहाँ लुगा फाटिराखेको होला है, एक झुम्रो लुगा लगाउने छैन, 15 लाखको रेड कार्पेट टेकेर हिँडिनु। त्यो स्वाङ गर्न, त्यो चाहिँ तपाईँको चाहिँ ढर्रा गर्न सुहाउँछ हामीलाई? सुहाउँछ है?
यो सबै कुरा मैले यहाँहरूलाई होइन मिडिया मार्फत उता सुनाउँदैछु क्या, त्यो चिज। त्यसले गर्दाखेरि अब हामी जिरोबाट उठेर यो देशलाई होइन विकसित बनाउनुपर्छ। जिरोबाट उठेर है, हामी जहाँ छौँ त्यहाँबाट उठेर गर्नु यो चिज। त्यसले गर्दाखेरि मैले सम्पूर्णलाई भन्न चाहन्छु, पोजिटिभली सोचौँ, सकारात्मक तरिकाले सोचौँ, कुनै पनि कुरा सकारात्मक तरिकाले सोचौँ, अँध्यारोतिर नहेरौँ, उज्यालोतिर हेरौँ है, आशातिर हेरौँ, निराशातिर नहेरौँ, निराशाको कुरा नगरौँ है। बाझो र झगडा जुन कुराले वितण्ड मचाउँछ, जसले चाहिँ नि तपाईँको विग्रह र कलह ल्याउँछ, त्यसतर्फ हामी नसोचौँ। जुन कुराले हामीलाई एक ठाउँमा ल्याउँछ त्यसतर्फ मात्रै सोच्ने हो अब है, त्यसतर्फ मात्रै सोच्ने। र त्यो खालको एउटा अभियान अन्तर्गत चाहिँ नि हाम्रो चाहिँ नि यो होइन हुँदैछ। र हरेक कुरालाई है हामीले चाहिँ नि विकाससँग जोड्छौँ, सङ्गीतलाई पनि हामीले विकाससँग जोड्दैछौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण धरानवासी है हरूलाई भन्न चाहन्छु, त्यो दिन तपाईँहरूले होइन टिकट काटेर, फेरि फ्रीमा छैन यो होइन, टिकट काटेर त्यो सो हेर्न आउनुहोस्। तपाईँले मनोरञ्जन गरिरहँदा विकास पनि होस् होइन। हामी त्यस्तो हो क्या, जस्तै हामी श्रमदानमा किन नाच्छौँ, ननाच्दा पनि हुन्थ्यो त, स्वर त त्यति राम्रो छैन, नाच्न त्यत्रो जान्ने त होइन म, तर काम गरेर थकित भइराखेको मान्छे एकछिन नाच्यो भने त्यो पीडा बिर्सन्छ नि त, त्यसले बिर्सिँदैन। गीत सङ्गीतमा त्यो शक्ति छ है। नाच्दै नाच्दै काम गर्यो, काम गरेको जस्तो नमान्नु होइन। त्यहाँ धनकुटे रोडमा के भयो, 3 दिनमा हामीले नाच्दै र नाच्दै होइन के के गर्दै लगाएनौँ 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 लगायौँ, गुनासो गर्दै लगाएको भए हुँदैन। त्यसले गर्दाखेरि गीत सङ्गीतमा त्यो शक्ति छ। यो संयोजन चाहिँ हामीले चाहिँ नि गरिराखेका छौँ र विकासमा पनि यसको चाहिँ योगदान होस् भन्ने हाम्रो बुझाइ। र यसरी पोजिटिभ भएर हामी जाउँ। पाइप काट्ने साथीहरूलाई पनि भन्न चाहन्छु, यति दुःख गरेर होइन बिचरा प्रकाश सपुतले धरानको पानी खाने होला, यो के अरे स्वास्तिमा खड्काएर धरानको पानी खानुहुन्छ र उहाँले होइन, आएर कहिले काहीँ यसो चाहिँ नि होइन गजुर होटेलतिर अलिक ठुलै होटेलमा बस्नुहुन्छ, अब होइन आएर यसो बस्यो भने पनि बोतलको पानी खाएर जाने होला नि होइन। त उहाँहरू किन आएर योगदान गर्दै हुन्छ त यहाँ भन्दाखेरि मैले अघि भने हामीले चलाएको श्रमदानको अभियान अब हाम्रो निजी अभियान रह्यो होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि नेसनल क्याम्पेन हो, राष्ट्रिय तपाईँको चाहिँ नि जागरणको अभियान, श्रमदानको अभियान, देशका लागि योगदान गर्छु भन्ने एउटा दिने सांस्कृतिक अभियान हो यो। त्यो भइसक्यो। त्यसले गर्दा तपाईँहरूले लुकी चोरी होइन डढेलो लगाउने, हिजो पनि ऊ पर भिरमा चाहिँ नि होइन सत्राङ सत्राङ गर्दै थिएँ है, बिचरा होइन कुन चाहिँले चाहिँ लुकेर गएर आगो लगाएछ। अब म कुदेर आउनु भ्याइनँ होइन, अनि साथीहरूलाई पठाएको, त्यहाँको स्थानीयहरू भेला भएर मारेछन्। हिजो आगो निभाउनु उनीहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी, अभियन्ता र त्यहाँको स्थानीय। त्यो आगो लगाउने चाहिँ को रहेछ? त्यसको अनुहार मेरो भन्दा पनि नराम्रो होला होइन, ह्यान्डसम छ भने मेरो भन्दा पनि नराम्रो भइहाल्यो भन्नु पर्छ होला। डन्डीफोर आओस् न
आयो।
लाग्छ क्या म त सब आरा लगेर काट्नु अरे 3 दिन ठाउँ यसो गरेछ बिचरा, मुटु त ढुकढुक भइराखेको थियो होला है। के हो है? म सबैजनालाई भन्न चाहन्छु, देश बनाउन आएको मान्छे अर्को साथ है, मेरो आफ्नो जीवन त्यागेर म आएको छु है, मेरो बारेमा त सोचेको छैन, देशको भविष्य नै मेरो भविष्य हो भनेर आएको मान्छे हो नि। त्यस्तो मान्छेले सघाउनु न तपाईँले होइन, किन विरोध गरिराख्ने, मुद्दा किन हालेको हप्तामा दुईचोटि है? यस्तो अवसर पाउँदाखेरि पनि अब नसगाएर होइन सुसुप्ततामा बसिराख्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, सघाउनु। अर्को नेता म जस्तो नआउनु सक्छ है, अर्को मान्छे म जस्तो नआउनु सक्छ। अब त्यो पाइप तान्न आउनु है भनेर किन बोलाइराख्नु पर्ने, आफै आउनु पर्ने है, आफै आउनु ढुङ्गा बोक्न है चिज हो। यसले गर्दाखेरि यो सबै कुरालाई हामीले चाहिँ यसरी जोड्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु होइन, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब यो इभेन्टलाई सक्सेसफुल बनाउनका लागि हामीले चालेका हरेक तपाईँको चाहिँ नि हाम्रा सङ्घर्षका तपाईँको चाहिँ अभियानहरू, हाम्रो कार्यक्रमहरू, हाम्रा अभियानका के अरे कार्यक्रमहरू हरेक कुरा चाहिँ सफल भइराखेको छ। यो सफल हुनमा सबभन्दा ठुलो कडी के छ भने हामी इमान्दार छौँ, होइन? हामी इमान्दार भइसकेपछि होइन तपाईँको सफल भइन्छ नै। फेरि बेइमान भइयो भने त सफल भइँदैन, कहीँ पनि सफल भइँदैन है। घरमा पनि सफल भइँदैन है, छिमेकीमा सफल भइँदैन, समाजमा, देशमा, नगरमा हुने त कुरै भएन। त्यसले गर्दाखेरि हामी इमान्दार भएर लाग्नुपर्छ, डेलिभरी दिने हो है, त्यो चिज हो। र अब अन्त्यमा अलिकति समसामयिक विषय, हाम्रो कुलमान घिसिङ चाहिँ नि हाम्रो सरलाई निकाल्नु पऱ्यो भन्ने सुन्नु होइन, अचम्म लाग्छ। तर अचम्म पनि के मान्नु र सबैले बुझेकै कुरा हो। हिजो चाहिँ नि यो पानीको समस्या लोड सेडिङसँग रिलेटेड छ है, फेरि मैले यो पनि भन्न चाहन्छु। धरान जस्तो ठाउँ, जुन ठाउँमा चाहिँ उत्तरतर्फ प्रशस्त पानी बग्ने खोलाहरू नभएको देशमा ठाउँमा बोरिङ गरेर तान्नुपर्ने हुन्छ। अब लाइन आएन भने 2-4 दिनपछि लाइन आएन भने मलाई नसोध्नु, त्यो चाहिँ विद्युत प्राधिकरणलाई सोध्ने हो। विद्युत प्राधिकरण अब लाइन गयो भने लाइन जान्छ, के अरे पम्प चल्दैन, पम्प नचलेपछि पानी आउँदैन। पहिला पानीको दुःख किन पनि थियो भन्दाखेरि लाइनको दुःख धेरै थियो, त्यो पनि थियो। त्यसले गर्दाखेरि अब जुन किसिमले चाहिँ नि उहाँले यत्रो योगदान गर्नुभयो, एउटा कर्मचारी हो हुन त होइन, उहाँ जागिर मात्रै खाइराख्दा पनि हुन्थ्यो नि होइन, जागिर मात्रै खाइराख्दा पनि हुन्थ्यो होइन। 10 to 4 अथवा 5 बस्यो, खायो, पैसा तलब भत्ता आइहाल्छ। उहाँले एउटा चेन्ज ल्याउनु हो भन्ने चाहिँ सबैले बुझेको कुरा, मैले पनि बुझेकै छु। विगतमा पनि मैले थुप्रै उहाँको चाहिँ पुनर्बहालीका लागि एक्लै एक्लै पनि सङ्घर्ष गरेँ विगतमा, निर्वाचित हुन अघिको कुराहरू अहिले भिडियो पनि आइराखेको छ। त्यस्ता मान्छेहरूलाई चाहिँ नि एउटा अब आखिर यो साउनमा उहाँको जाने नै थिएछ, त्यतिन्जेल चाहिँ पर्खेर गरेको भए अहिले यो सडकमा होइन कराइ हिँड्नुपर्ने, म त अचम्म लाग्छ, खालि सडकमा कराउनु पर्ने होइन। कहिले यस्तो भयो भन्छ, म कुमलुङको लागि गोली हानाहान भयो अरे भन्छ, फल्ना पक्राउ पऱ्यो है भन्छ, कहिले चाहिँ नि कुलमानलाई हटायो भन्छ, यसो सुन्दै थिएँ बालेनलाई पक्रिनुपर्छ है भन्ने विज्ञप्तिहरूमा आइराखेको देख्छु। छक्क पर्छु। बुद्धि चाहिँ छैन कि क्या हो?
छैन रहेछ, छैन रहेछ,
छ कि छैन बुद्धि? छैन रहेछ, छैन रहेछ क्या होइन। सरकारले त शान्ति सुव्यवस्था कायम गर्ने हो नि होइन। भयभरको जनता चाहिँ के अरे उसमा आएर ढुङ्गा हानाहान गर्नुपर्ने, यस्तो गर्नुपर्ने, खालि आन्दोलनको वातावरण सिर्जना गरिराख्ने। आखिर साउनमा उहाँको चाहिँ पदावधि सकिँदै नै थियो त होइन। कति नै छ र होइन, चाहिँ नि वैशाख जेठ असार 4 महिना। यो चाहिँ कस्तो भने इगोको फाइट भन्छ है, तँलाई म देखाउँछु है, म भन्दा सानो हो भन्ने कुरा कोही आठको भन्दा ठुलो छैन। मैले यहाँ त भन्छु नि पब्लिकमा भन्दा ठुलो हो, म सानो हो भन्छु नि है। जुन पब्लिकलाई मैले चाहिँ नमस्ते गर्दै गएँ ऊभन्दा ठुलो म भएँ अरे, बिचमा फोटो खिच्नुलाई बस्नुपर्ने अरे, खदा लाएर हिँड्नुपर्ने अरे, त्यो चिज होइन। यो जुन खालको म ठुलो हो भन्ने कुरा छ नि, त्यसले बिगारेको छ है। जो आफू म ठुलो हो भन्छ त्यो चाहिँ मान्छे धुलो है। जो धुलो हो भन्छु आफूलाई के अरे सोचेर बस्छ नि, त्यो मान्छे चाहिँ फेरि ठुलो। किनभने सानो मान्छे सबैको मनमा अटाउँछ, ठुलो मान्छे कसैको मनमा अटाउला कसैको मनमा अटाउँदैन होइन। सानो बिरालो छ भने यो भित्र पसिजान्छ, हात्ती जत्रो मान्छे छ भने भित्र ल्याउँदा के हुन्छ, घरै भत्किन्छ होइन। हात्ती चाहिँ किन त ठुलो भएर भत्किएको नि त घर होइन। हात्तीलाई अब ढोकाबाट छिराउँदा के हुन्छ त भने क्या, बिरालो भन्नु पर्ने सानो हुनु पर्यो। को ठुलो त, मन्त्री ठुलो कि कार्यकारी निर्देशक ठुलो त भन्दाखेरि त अब हिसाबले यसो हेर्दाखेरि त मन्त्री नै ठुलो पद हिसाब, तर म ठुलो हो भनेर साबित गर्नलाई चाहिँ उसलाई निकालिदिनु पर्ने होइन, त्यत्रो जनताले मन पराएको मान्छेलाई निकालिदिनु पर्ने। अनि तपाईँको भानुचोकमा र्याली, उता केमा र्याली, कुटाकुट गर्नुपर्ने है। बिचरा प्रहरीहरू पनि के खालको जागिर खाएछु भन्छन् होला है।
होइन।
अब त्यो प्रहरी त फेरि अब सरकारले यस्तो गर भनेपछि जानै पर्यो, त्यो त मान्छे होइन मेसिन हो, प्रहरी चाहिँ मेसिन हो क्या। हामी प्रहरीलाई यसरी दोष छौँ नि, त्यो प्रहरीको खास दोष पनि होइन, त्यो चाहिँ माथि निर्णय गर्ने मान्छेको दोष हो। र यसरी चाहिँ नि अब यो पनि नहोस् भन्न चाहन्छु। र 29 गते लाइन त जाँदैन होला होइन कि जान्छ?
जाँदैन,
कामना गरौँ।
पानी पनि पर्दैन, चल्दैन चल्दैन।
के छ र त्यो भन्न चाहन्छु र सबैजनालाई वान्स अगेन धन्यवाद दिन चाहन्छु। हाम्रो मिना दिदी चाहिँ नि, हाम्रो सौरभ सर लगायत यहाँ जति पनि हुनुहुन्छ होइन, सबैजनालाई धन्यवाद, हार्दिक धन्यवाद छ है। र त्यो चिज छ र मैले गरेँ र लास्टमा मैले हाम्रो के अरे म्याक्सीलाई एउटा टी सर्ट दिनुपर्ने भयो, मलाई यता दुलो परेछ हौ। होइन, काम गर्ने मान्छे भएर मैले त्यो भन्नु खोजेँ होइन है।
हो नि,
ल ल यो ठ्याक्क तपाईँले लगाउनु ल ल
ल ताली यहाँ चाहिँ त्यो नि त
के अरे त्यो छ र यति भन्न चाहेँ। धन्यवाद छ सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने पत्रकारिता बिना, I mean like media बिना कुनै पनि इभेन्ट सक्सेसफुल हुँदैन।
एकछिन फोटो खिच्नु पर्छ,
तपाईँहरूको पत्रकारिताले पनि मान्छेलाई जोड्ने काम, तोड्ने फोड्ने भन्दा पनि जोड्ने काममा अत्यन्तै धेरै योगदान पुर्याइराखेको छ। आगामी दिनमा अझै धेरै 10 गुणा 20 गुणा योभन्दा धेरै योगदान पुऱ्याओस् यति भन्न चाहन्छु र सबैको शुभ दिनको कामना गर्दै मेरो भनाइ यहीँ राखेँ। नमस्कार।
एउटा सामु फोटो।